कसम ढाँट्या होइन, तर आफू भने अहिलेसम्म गएको छैन।
इन्डिया नि गएको केमा बनाउने
Hello guys, welcome back to my channel, new day new vlog. It's boy Rojal Nepal होइन। अनि आज चाहिँ म रिजन दाहरूसँग हामी कहाँ जान्छौँ भन्दा फुलचोकी होइन। रिजन दाहरू यति कतै हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो। सो गाइज, को को मेरो च्यानलमा नयाँ हुनुहुन्छ, don't forget to like, share and subscribe गर्न। अनि आजको भिडियो रमाइलो इन्टरटेनिङ हुनेछ है गाइज। ए कहाँ छन् त दाइहरू? अहिले अगाडि होला नि ल। हिँड्ने यहाँबाट रिजन दाई र को हो पछाडिको दाइ मैले नचिनिदिएर। ए अनि हाम्रो पछाडि छन् दिपु दाई अनि च्याट्टा। अनि
होइन?
अस्ति त्यो सुन्दरी दलमा आइडिया दिने त्यो के अरे टिका सिका लाएर पैसा कमाउने भन्ने आइडिया हाम्रो दिपु दाइकै हो है गाइज।
आज कमेडी भने बिहान निस्किने बेलामा म यसकोमा आएको 2-3 दिनपछि आयो नि त्यसलाई भेट्नलाई।
अँ रिजन दाइकोमा अँ अँ
माले भेटेँ अनि ओइ यसलाई क्या, ओइ साथी आएछ अब अफिस नजाने होला होइन, जाने होला भने मैले राजा भनेको कहाँ दाइ म बिहानदेखि मजाले मुडमा बसिरहने मान्छे घर जान्छु के भन्ने झन् होइन।
अँ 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 ल दाइ घुम्न जाउँ भने
त्यसले माले भनेको त त्यहाँको अब त साथी आयो नजाने होला होइन अफिस भन्तिर नभन्छ।
होइन, नभए त हिँडिसक्यो छोरो मारुल डाँडा यहाँ मेन रोड आएको। मन्दिर ठुलो बनाउनु लागेको छन् बालेनले। यतातिर चाहिँ छ कि छैन थाहा छैन होइन, तर बालेनले गरेको ठाउँमा चाहिँ सब ठाउँमा मान्छे बस्ने हिसाबले मन्दिर गरेर आएको छ क्या, दामी लाग्थ्यो र हेर्नु।
बालेनले गरेर त सबै गरिरहेको छ नि अहिले।
अँ दाइ ठिक लागिरहेको होइन। यसो हिँड्दाखेरि पनि काठमाडौँ अहिले हिँड्दाखेरि कस्तो जाम, अनि दाइ बसन्तपुर जाँदाखेरि कस्तो आनन्द लाग्छ भने आजकल त।
अहिले कस्तो दामी फिल हुँदो रहेछ।
पहिला अँ त्यो ग्राफिटीहरू त होइन कस्तो दामी सब, फेरि धेरै जस्तो नेवारी कल्चरहरूकै ग्राफिटी राखेको छ क्या।
अहिले त भित्ता भित्तामा कस्तो राम्रो राम्रो पेन्ट बनाएर रहेछ। त्यो राखेको ठिक हो नि, नेवारै त पहिलेदेखि त जिल्ला हो यो मुला।
अनि त्यही भक्तपुर भने नेवारहरूकै हो नि त पहिलेदेखि त होइन, काठमाडौँ नेवारकै हो त्यही
ललितपुर भक्तपुर काठमाडौँ नै नेवारकै ए हामी आदिवासी घरबाट आएर पो बस्छ त।
सब। हामी त्यही त सब बाहिरको मान्छे त हो नि हामी, पछि आएर यहाँ जग्गा किन्ने घर बनाउने। ए हुन त एक्ज्याक्ट भने त नेवारहरूकै हो नि म।
यो ठाउँ अहिले काठमाडौँ यसरी मुला यो उपत्यका नबनाएको भए पनि अरू जिल्ला भएको भए पनि यो ठाउँ चाहिँ खेतीपाती योग्य जमिन हुन्थ्यो क्या फेरि यहाँ क्या।
अँ दाइ पहिला अनि दाइ भक्तपुर एरिया काउलीको लागि एकदम फेमस, यताउतिको लागि धेरै फेमस। खोला कहीँ सुकेको थिएन यता, अहिले पो यस्तो भएको त।
अहिले धेरै घर बनेर पनि सुक्यो नि पल्लो तल त।
हो त्यो पनि हो।
पहिला पहिलामा तल पौडी खेल्न हाम्रो पालामा यत्रो साला यहाँसम्म आउनु पर्थ्यो, आफ्नै मन र खोला डम डम टाइप हान्थ्यो।
अनि यो सन्तान यो बोजू पोखरी थियो, गोदावरी थियो, यहाँ आउनु पर्थ्यो त हामीले खोलामा है पौडी खेल्न।
त्यही बोजू पोखरीमा खेल्थ्यो पहिला पहिला पौडी, बेला वारपार हान्थ्यो मा।
अनि पौडी माछा है
त्यतिखेर भाइ के भन्ने यो घोगी छ नि घोगी, त्यतिखेरसम्म पनि अहिले पो रेस्टुरेन्टतिर पाउँछ, पहिला त्यतिखेर पाउँथेन।
अँ घोगी अँ पाउँछ हो त्यतिखेर पाउँथ्यो त।
यहाँको मान्छेहरू पाउँथ्यो, तर यहाँको मान्छेहरूले के भन्थ्यो नि सङ्घको किरा यस्तरी खान्छ भन्थ्यो क्या।
खानु हुँदैन हो।
घोगी भन्ने चिज यस्तो चिज हो भाइ, त्यसले मान्छेलाई रोग व्याधि निको पार्छ क्या त्यसले। मलाई त वाइल्ड मनपर्छ, म त वाइल्ड खाइदिन्छु।
ए अब त आइसकिरहेको कति टाढा र गोदावरी त, छ्या एकैछिन आएको जस्तो लाग्थ्यो र। बाटो चाहिँ दामी खाली छ यहाँको।
अहिले पो माछा रक्सी खानु छोड्यो, पैसा नि हुन छोड्यो त। पालामा त केटाहरूले रक्सी किन्नु पनि डराउँथ्यो। अहिले त म रक्सी सब डराउँछु नि, उहाँले गरेर त म त रक्सी खाइदिन्थेँ पछि
दाइ
यहाँ भएर पनि नदबाएको हो, नभए दबाइसक्यो त्यसलाई।
त्यही दौडाउनु थालिसके, दौडाए
हेर्ने भनेर
त होइन, त्यही पल्सर 220लाई हेर्ने तिमीहरू धारेहरू।
मलाई यो एटिट्युड चाहिँ भेटोस् नभेटोस् आफ्नो ठाउँमा त ढाँडी ढुई पारेर भए पनि
पेलिदिइहाल्ने।
अफरोड जानुपर्छ यार, डेन्जर अफरोड छ अरे होइन।
गोदावरी आइपुग्यो।
उनीहरूको त क्रस फायर नि त।
अहिले I love you Godavari नि लेखेको छ।
ए हो रहेछ।
यो के अरे हामी सुन्दरी जल जाँदाखेरि देखाएको थिएन त यो।
यस्तै यस्तै अहिले मैले अस्ति नै आउँदा थिएन।
तपाईँले ए भर्खर भर्खर हाल्यो त?
अनि म बुढीसँग योभन्दा 10-15 दिन अगाडि ऊ अगाडि थिएन नि यो, अहिले चाहिँ बनाएछ।
खै त रिजन दाइहरू? ए है यता माथितिर त घोडा नि राखेको त, घोडा चढ जानु। तर यत्तिको शीतल भयो भने त बस्नु ठिक हुन्छ मार्बल डाँडामा। उ यही त हो नि।
यो माथि चाहिँ गएको छैन, अझै यहीँभित्र त्यहाँ खोला बग्छ अरे पहिला डेन्जर।
अँ उयो यता बग्थ्यो नि। जाउँ जाउँ, शीतल रहेछ मार्बल डाँडै जाउँ यहीँ। अब बाटो चाहिँ लास्ट कच्ची छ यताको, अलिकति त्यही मात्रै हो।
माथि चढाएको छैन भाइ यार।
मार्बल डाँडै गएको छैन नि तपाईँ?
पहिला हामी यता बाटो बन्द छ होला नि त।
छैन छैन, खुल्लै छ मार्बल डाँडाको त। शीतल चाहिँ कस्तो मजाको शीतल है। हिउँ पर्ने बेला चाहिँ मजा आउँछ क्या फुलचोकीतिर जानलाई। उहाँ त हामी हिउँ पर्ने बेला गएको नि फुलचोकी। आउनु आउनु रिजन दाइ, हामी पर्दैन, हामीको आउनु आउनु, हामी लोकल मान्छे। यहाँ अहिलेसम्म पैसा तिरेको छैन दाइ हामीले। अनि कति एकजनाको 20-25 रुपियाँ लिन्छ एउटा बाइक छिराएको।
हो
अनि 25 रुपियाँ हामी गोदावरी पहिला त्यत्रो आउँथ्यो, 25 रुपियाँतिर सकिन्छ त दिनदिनै। अनि
हामी आइरहनेलाई मान्छेलाई पैसा दिनु पाइन्छ।
त्यही भने घुम्ने मान्छेलाई पैसा लिएर काम छ त भने।
पहिला पहिला माछालाई को हो त, मान्छेलाई पैसा दिने। अब म कति सिक्छ यार।
यहाँनिर त्यही यहाँनिर त है कस्तो मजाको मासु बनाउँछ भने। अँ लोकल कुखुराको है। यतैबाट जाने, यतैबाट होइन दिदी, मार्बल डाँडा जाने। ए अलि माथिबाट के बस्ने एकछिन ल। कस्तो दामी देखेको त। मलाई ती तलबाट हो जस्तो लाग्यो, यता माथिबाट होइन जस्तो लाग्यो। यो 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 बाघ होला है रिजन दाइ, बाघ। ए बाँदर पो रहेछ, बाघ भने बाँदर रहेछ।
ए
स्किममा कि बजे ल।
हँसायो भरि भन्दै बुढा भएका महातिर हिँडिरहेको
त्यही खै यो त हामी धेरै माथि आइयो रिजन दाइ, यताबाट होइन जस्तो लाग्यो मार्बल डाँडा जाने,
यताबाट होइन होला है,
यताबाट होइन होला क्या,
लाभ चाके भन्दै आइदियो नि त बाबाले। यहीँबाट हो र जाने फुलचोकी हो नि।
यताबाट हो र भने। त्यही त नि, कहाँ मार्बल डाँडा पुगिन्छ? तल हिँड्नु तल,
बाटो बनाएको छ क्या यी।
माथिसम्म छैन भने रिजन दाइ।
ए यहीँबाट चढ्ने फुलचोकी
यही फुलचोकीको बाटो हो यो त।
पहिल्यैदेखिको?
अँ
पहिला त माथिदेखि भित्रबाट चढाउने त हिँड्दाखेरि त
ओ रिजन दाइ, रिजन दाइ फर्क्यौँ फर्क्यौँ,
फुलचोकी जाने
फुलचोकी जाने सोच गरेर राख्नु भने रिजन दाइ फर्किनु फर्किनु, फुलचोकी जाने सोच गरेर राख्नु, हिँड्नु हिँड्नु।
देखाउँदै हिँड्न
होइन होइन भएको छैन भने आधीसम्म मात्रै छ यो। यो चाहिँ गाइस फुलचोकी जानलाई आधीसम्म मात्रै। ओ रिजन दाइ आउनु भने मार्बल डाँडा लिएर जाने भनेर फुलचोकी लिएर हिँडिदिरहेको, अब सकिन्छ त।
मार्बल भन्दै थियो यही बाटो यही बाटो भने
त्यही मलाई त्यही तलकै बाटो जस्तो लागिरहेको थियो। अब आधी घन्टा जति छ क्या
10 किलोमिटर रहेछ होइन।
उहाँ पुग्न चाहिँ। अब पिच, तर फेरि यहाँ पहिलोचोटि आउँदाखेरि त यति पनि पिच थिएन क्या। यहाँबाट बनाउँदैछ भने होइन त मैले, आधीसम्म मात्रै पिच छ
होइन लाइन हानेर लाइन हानेर हो,
हो र। ए पिच त पुरै गरिसक्यो त यो
लाइन हाने हल्का डेन्जर बस्छ रहेछ क्या।
है।
अब हामीले यहाँनिर तप्लाएर हान्ने यो चाहिँ नमिलेको रहेछ क्या फेरि। त्यहाँ चिसोहरू छ होला।
त्यसो भए त अब त दाइ हिउँ पर्दाखेरि चाहिँ फुलचोकी आयो भने त रमाइलो हुन्छ नि त। बाटो त फुल यतिसम्म पिच होइन, पहिला त यति यहाँ छैन, अब यहाँबाट ए अब यहाँबाट त डेन्जर भयो। यतिसम्म चाहिँ पिच रहेछ त्यो ठिकको कुरा चाहिँ।
हामी चाहिँ ठिकै हो, कति किलोमिटर रहेछ र 9 किलोमिटर रहेछ। तल 10 देखाएको थिएँ नि त मैले।
9 किलोमिटर ठिकै हो, 9 किलोमिटर अफरोड हिँड्नु पर्छ।
तर यस्तो बाटो चाहिँ भयो भने अलिकति स्कुटरलाई पनि गाह्रो हो क्या।
स्कुटर त दाइ अनि कहाँ नाच्यो भनेर स्कुटर त पुरै 360 हान्यो नि त घुमेर, हिउँ पनि परेको थियो।
अहिले एनएस बाइक हुन्छ नि, टायर पुरानो भएको आफूले त के रातो माटो हो।
हो एनएस पनि
तर फेरि यतिको यो ढुङ्गा सुङ्गा यसरी राख्यो भने त अलिक सजिलो हुन्छ नि, ग्राभेल भयो भने सजिलो हुन्छ क्या।
त्यो पनि हो।
फेरि घुम्छ नि त ग्राभेल।
लड्दैन नि हत्तपत्त,
त्यो ठाउँमा
दामी ठाउँ आइतिर।
मामु
अहिले त पानी सानी परेर लखरियो देखाएको छ है त।
यो सिजनै हुन्छ, हरियाली देख्ने सिजन हो।
अब चाहिँ घुम्न चाहिँ ठिक हुन्छ, तर पानी परेर झ्याउ हुन्छ क्या।
अब हुँदैन कि फेरि घुम्नलाई चाहिँ पानी पर्ने सिजन हुन्छ नि त, कहाँ कतिखेर पर्छ।
पानी त्यहाँ माथि स्कुटर परेपछि त झ्याउ क्या
स्कुटर कहाँ सुनाइ त तल
होइन।
फेरि त्यहाँदेखिबाट स्कुटर त एक दिन दुई दिन यहाँ अलिकति यहाँनिर चाहिँ रहेछ नि बस्ने ठाउँ।
ए त्यही त यहाँ बस्ने ठाउँ रहेछ, गीत सित गाएर बस्ने त यहाँ कि यहाँबाट माथि माथि जाने हो?
जानु कता कति किलोमिटर बाँकी रहेछ त्यहाँ? 8-9 किलोमिटर छ, 7 किलोमिटर।
ल यहीँ बसौँ न त, बस्ने माथि छ नि त केही छैन।
स्कुल पनि रहेछ नि, घर पनि रहेछ क्या।
ए ल घर रहेछ
भूत बङ्गला रहेछ त, भूत बङ्गला रहेछ।
के भूत बङ्गला रे।
रुफटप मुजी, रुफटप।
यहीँ बस्ने हो? यहीँ बस्ने हो? ए बसौँ ल, गिटार सितार लिएर त्यही बसौँ।
रुफटप खतरा रहेछ नि। दिउँसो त के को लामो भूत
त्यही होइन होइन, भूत आयो भने त उत्तानो सिधै।
त्यही हो, माचिन कसै गर्दछ कम छैन। उयो माचिन दिवसलाई चाहिँ भेट्छ नि त। बर्थडे सर्डे मनाउने चाहिँ भूतले।
यहाँ बसेर होइन पानी पर्तिर क्या क्या दामी देख्नु भएको नि होइन। अब हामी चाहिँ होइन यहाँ तल गुफा जस्तो कटेर जानु लाग्यो। ओए यहाँ सिसा फुटाएर रहेछ, यहाँ तल ठाउँ छ, तल जानु लाग्यो दामी। माथि अब गइँदैन, यहीँ बसिन्छ एकछिन, गीत सित गाइन्छ। अब यहाँ च्याट्ट लाएर रिजन दाईको स्वरमा होइन
पानी पर्यो सरर, छाना बज्यो गरेर भन्दै
त्यो के अरे दोहोरी हानिदिनु न त एउटा।
फेमस भइसक्यो।
पानी डेन्जरै ठुलै पऱ्यो अब चाहिँ ल।
कपडा नि बोकेर आएको भित्र अहिले होइन, उठ्न पर्छ।
ए आफू झन् सोलो आइदिएको झन् च्याउ भइदिएर हो।
हामी नि सोलो आएको, पछाडि एउटा दिवस राखेर सोलो। यो कुहिरो हरायो है, मनलाई साँचो राखी हिँडिरहेछु, म तिम्रै सहारामै बाँचिरहेछु मायालु।
रहेछु
पानी पर्यो सरर, छोडा बज्यो गरर, फर्किआए तिम्रैतिर छाडी सारा संसार। हिजोको विपना आज भएछ सपना, एकान्छी कति चाँडै बितेको यो जीवन।
आज भएछ सपना, बितेछ यो जोबन सर सर
पानी पर्यो सरर, बिजो कालेबुङ सर, कालो कालो बादल छाडी फर्किआयो असार। लैबरी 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 लै ओ नानी लैबरी लैबरी लै लैबरी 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 लै ओ नानी लैबरी लैबरी लै। ल
रिजन दाई दामी दामी दामी
कमेडी हाँसिन्छ होइन।
कमेडी हँसाइछ होइन। पानी चाहिँ अहिले अलिअलि रहितिर के।
धेरै जस्तो साथी अस्ट्रेलिया, कोही चाइना कोही जापान मलेसिया, दाइ बने मेरो एम्स्टरड्याममा
अस्ट्रेलिया कोही मलेसिया अनि दाइको बुढी बने टोटल ह्याममा।
साह्रै गाह्रो छ भन्छ सबैजना हेर,
क्या होइन मा कसम ढाँच्या होइन, तर आफू पनि अहिलेसम्म गएको छैन।
गेडे
जस्तो जिन्दगी।
जोडीहरू अपलोड गर्छन् फोटो,
एकअर्कालाई च्यापेको,
आफू भने हात मात्र जाबो छुँदा मोरीले
झन्डै न्याकेको।
स्त्रीलिङ्गको कमी छैन तर भाग्य भने
मेरो चम्क्या होइन, मा कसम ढाँट्या होइन,
मैले अहिलेसम्म राम्रो
मोहिनी गएको छैन। गेडे जस्तो जिन्दगी, गेडे भयो जिन्दगी।
मेरो नि इच्छा छ एउटा, एक दिन ठुलो मान्छे जन्म दिने मेरो आमा बाउको त्यो सपना
बन्ने, पुरा गर्ने।
तर हुने कहिले आफू त अल्लारे जहिले, काम पाउँथे होला राम्रै ठाउँमा त्यति
पढा छैन मैले।
यो शब्द मान्छेको एउटा सोचको भ्रम मात्र हो मित्र, जे लेख्या छ त्यही हुन्छ।
गाउँछन् रिजन दाइले।
छैन मनभित्र तर गफ
गफ गफ गफै त हो, गनाए नि मन सफै त हो,
पसिना छाडी जानु त सबै एक दिन यो जिन्दगानी एउटा
गफै त हो, गफ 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 गफै त हो, पसिना गनाए नि मन सफै त हो,
छाडी जानु त सबै एक दिन यो जिन्दगानी एउटा
गफै त हो।
गेडे जस्तो जिन्दगी,
गेडे भयो जिन्दगी, गेडे जस्तो जिन्दगी। दामी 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 ताली है रिजन दाइको लागि, मैले भनेन है गाउँछन् भनेर।
अघि गाउँछन् भनेर। ये प्यार भी
तो लाओगा तुमने,
अब ना है तो फिर ना सही
दिलबर,
बदला कभी
यता हेर्दै न, यता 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 हेर न भन्छु, ए उहाँ गरिदिरहेछ।
मेरा कुछ
नहीं जाता, ज्यादा प्यार हो जाता तो मैं से नहीं पाता, तेरा घाटा मेरा कुछ नहीं जाता, ज्यादा प्यार हो जाता तो मैं से नहीं पाता।
इसमें कुछ खास था ये जान ले
दिलबर,
मेरी नजर से देखा होगा
तुमने,
इस बात का बस गम हुआ मुझको, थोड़ी सी भी कोशिश न की तूने, इसमें तेरा घाटा
मेरा कुछ नहीं जाता, ज्यादा प्यार हो जाता तो मैं सह नहीं पाता,
इसमें तेरा घाटा
मेरा कुछ नहीं जाता, ज्यादा प्यार हो जाता तो मैं सह नहीं पाता।
अब और क्या कहना होगा हमको, करना था जो वो कर लिया
तूने।
अब
That's it guys, that's it.
बिर्स्यो।
Danger पानी परिदिरहेको ल गाइस, हामी यसो त्यसरी बसिरहेको छौँ होइन, पानीको इन्जोय लिएर। पानी डेन्जर परिदिएर होइन, यहाँ देख्नु न, हेर्नु न गाइस, ल डुबान परिदिएर यहाँनिर। अब म पौडी खेल्न नि मिल्छ कि यहाँ अलिअलि।
यो चाहिँ 1914मा बनाएको आर्मीको क्याम्प, 1914मा बनाएको क्याम्प हो होइन। त्यो बेलामा चाहिँ यस्तो थियो होइन।
सङ्कटकालीनमा पनि बस्छ होइन।
1914देखिको पालाको होइन त्यो। हामी यस्तो ऐतिहासिक ठाउँमा आएर बसिरहेको छौँ होइन। के भन्न सकिन्छ अब रिजन दाइ, दुई शब्द जाओस् यिनीहरूलाई।
के जाने दुई शब्द भयो त।
के जाने, के जाने ल गाइस, दुई शब्द। जनता रिजन दाइ, जनता जान्न चाहन्छन्।
हरिजन दाइ जनता जान्न चाहन्छन्
जान्न चाहन्छन् भने जान्न चाहन चाहिँ
होइन, अरू के गर्न चाहिन्छ? उहाँ डेन्जर खोला बगिरहेको गाइस त्यहाँनिर
उताबाट झर्न मिल्दैन, उताबाट
कताबाट
घुमेर फेरि पुरै
कताबाट आइदिन्छ क्या
बरु माथि कौस चढेर आइदिनु।
हो कौसाबाट आउनु।
भेटिरहेको त कौसी नै यहीँ
हाइट त्यत्रो छ भ्याइहाल्छ नि, चिप्लिँदैन नि।
कुनै पानी पर्दो रहेछ नि दाइ।
हो
अँ
कहाँ उहाँ हेर्नु
के हेर्ने त्यसलाई, टोपी भिजिसक्यो
छैन भने ऊ पानी पऱ्यो, छैन भने आउनु, अहिले झन् ठुलो पर्छ क्या, आउनु आउनु ल। सो गाइस अब चाहिँ हामी हिँड्न लाग्यो, रिजन त खै आउनु न,
गाडी
आउनु आउनु, तपाईँ फुटेज निकाल। यताबाट त पुरै उता तलबाट आउनुपर्छ, माथि चढेर आउनु लाग्यो माथि।
मासालाई चिसो रहेछ नि त।
चिसो त हुँदैन त दाइ, हो धन्न धेरै ठुलो परे छैन।
डाँडा मुनि गोदावरी वन मेरो घुम्न जाने मन।
यो
हामी चाहिँ पानी परेर बिजोग भइहाल्यो नि। ए कपडा त कपडा बिजोग भयो भने
धन्न धेरै ठुलो परेर हिँड्छ। ल सो गाइज आजलाई चाहिँ यति नै। Hope you guys like this video, don't forget to like, share and subscribe गर्नु।
जान पनि सक्छ नजान पनि सक्छ भन्नु।
अनि त्यही अब कसरी पुगिन्छ थाहा छैन है।
झर्ना
ल सानो झर्ना भइसकेको छ यहाँ। ल मेरो झर्ना अरे मेरो।
धेरै ओह्रालो रहेछ त ठाउँमै, अनि पानी किन
त्यही फुल्टु ओह्रालो छ है, ओह्रालो नि।
जमिन भिरालो भएका।
आजलाई चाहिँ यति नै। Hope you guys like this video, don't forget to like, share and subscribe गर्नु।
जान पनि सक्छ नजान पनि सक्छ भन्नु।
अनि त्यही अब कसरी पुगिन्छ थाहा छैन है।